गाइज है दिदी चाहिँ अब टोपी उडाउन जाने रे कन्भोकेसनमा, त्यही भएर चाहिँ यहाँ चाहिँ सारी रोज्दै हुनुहुन्छ। सारी लाएर आए भने दर्याम दर्याम। बिहे खाने कहिले दिदी? दिदी जनता जान्न चाहन्छन् कहिले हो बिहे हजुरको?
आजै भर्खरै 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 खोजेर आऊ हजुर।
बिहे नै हेर्न हामी चाहिँ एक्साइटेड छौँ।
ल भयो हजुर, भयो, ढोक गर्छु भयो।
ढोका नि यदि तपाईँहरू नजिकै हुनुहुन्छ र पसल खोज्दै हुनुहुन्छ भने यहाँ ठुल्बा ठुल्मामले पसल बेच्ने रे, ल सम्पर्क गर्नु होला। Side please. So hello and नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। अनि यता देख्दै हुनुहुन्छ हामी चाहिँ कहाँ जाँदैछौँ भनेर होइन, सबको हात हातमा के के छ सामान देख्न सक्नुहुन्छ। मम्मी देखाउनु त के हो? विकास सेमल दिदी हतियार देखाउनु। ल ल ल ल ल, यति भएपछि चाहिँ हामी चाहिँ अब कहाँ पुगिन्छ आज हजुरहरूले देख्नु नै हुन्छ होइन। सबैजना चाहिँ अब यहाँ लागिसक्नुभयो। दोहोरो मकै खन्न जाँदैछौँ हामी चाहिँ तल बारीमा, ढोकासोका लगाएर सबजना। अनि अघि चाहिँ हामीले चाहिँ यस्तो बनाएको थियौँ, देख्न सक्नुहुन्छ यहाँ बार लगाएको। यो बाटोको पानी सबै जाँदो रहेछ, त्यही भएर चाहिँ बार लगाएर अनि भिडियो चाहिँ बनाइने, किनभने चाहिँ अब हातहरू फोहोर थियो सिमेन्ट बालुवा चलाउँदाखेरि चाहिँ। ल निस्किँदैछौँ है हामी चाहिँ ग्याङ ग्याङ मुस्ताङमा। दिदी कता हो?
घुम्न बजार।
अब बारीतिर जाँदैछौँ हामी चाहिँ होइन। घाम पनि लाग्छ छैन, गर्मी मात्र भएको छ। अनि यता चाहिँ हिमाल देखिन्छ क्या रे, खै आज त तुयालो लाखा पुरै। हामी जाने चाहिँ तल है। खतरा छ मम्मी, खतरा। अनि यता देख्न सक्नुहुन्छ मकैहरू हरियाली।
हामी मान्छे खतरा
मकै त ठुल्ठुला भइसक्यो है। कहिले खाने जेठमा?
फलेको छैनन् मकै। कहिले पनि।
होइन, खाने सिजन कहिले हो र?
जेठ असार साउन,
साउनतिर हो।
जेठमा नि हुन्छ नि असार। छिटो लागेका जेठमा, अलि ढिलो लागेका असारमा, अझ ढिलो लागेका साउनमा।
ल ल, आइटम आइटम गरेछन् है। आज कति खनेर आउने हो?
धेरै।
ल है, हजुरहरूकोतिर पनि खन्ने भइसक्यो होला नि, खन्दै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला होइन, बिजी हुनुहुन्छ नै होला। ल हामी चाहिँ आइपुग्न आइपुग्न लागिसक्यौँ है।
यता धान हेर्नु, धान
धान पनि देखाउने अरे। ल
चैते धान।
बिउ त्यत्रो रहेको के हो?
फाँट जस्तै है यता तलतिर त है। ल ल, फलो मी फलो मी, पछि पछि आउनु। सबै सामान ल्याउनु भयो, पानी ल्याउनु भयो? थोरै घाँटी भिजाउने अरे पानीले चाहिँ। यस्तै छ। 5 मिनट जस्तो हिँडेर चाहिँ हामी चाहिँ आइपुग्न लागिसक्यौँ। बारी चाहिँ खासै टाढा छैन है। अब के कति लगायौँ फेरि हेर्नु होला। मेरो भ्लग चाहिँ बारीको मात्र आउँछ जहिले नि, यस्तै छ। हो कि नै दिदी?
अन्त त जान सक्न नि पर्यो नि,
सक्न नि पऱ्यो नि, सक्न नि पऱ्यो नि, त्यस्तो होइन। बाहिर खासै हिँडिँदैन। अनि
बारीमा जाने, घर जाने।
साथीभाइहरू पनि सबै काममा बाहिर गइसके, के के गरिसके, त्यही भएर चाहिँ एक्लै हल्लिदियो कि म चाहिँ यसरी। बेरोजगार। Let's go, finally आयौँ हामी। ल गेट खोल्ने स्ट्यान्ड चाहिँ खतरा। ठिक छ ठिक छ। यो मकै पनि हामीले लगाएको है, यो ठुल्ठुलो भएको चाहिँ। अनि अर्को लगाएको चाहिँ यता हो। अब हामी चाहिँ यता जान्छौँ यो रुख यतातिर। यहाँ यो दोहोरो खन्ने रे। हिँडम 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 हिँडम। कता? ए त्यता होइन, यता पो खन्ने? अहिले जता देखाएको त्यतै रहेछ खन्ने। जाम जाम।
कति मिनटमा सकिएला खनेर झ्याम कि झ्याम? एक घन्टा आधी घन्टा।
खै अब
झार त अति बवाला रहेछ है। यहीँ हो, कोही ठुला रहेछन् कोही साना खान।
यहाँ पानी जमेर हो कि यो पछि लगाइदिएको नहुने।
यस्तै छ, अब के गर्नु। आलु पनि फलाएको थियौँ नि हामीले यहीँ बारीमा।
त्यताको जत्रै हुनुपर्ने हो नि।
कताको? ए सबै एउटै लेभलको हुनुपर्ने हो रे। पानी जमेर के के गरेर चाहिँ कोही साना कोही ठुला बच्छन्। अनि मेरो ब्याकग्राउन्डमा त्यो गन साउन्ड सुन्नुभएको छ होला नि। तल चाहिँ सेती खोलानिर चाहिँ अब त्यो आर्मीहरूले चाहिँ त्यो गन टार्गेटहरू प्र्याक्टिस गर्ने ठाउँ छ। बमहरू हान्ने कसरी के गर्ने भनेर चाहिँ ट्रेनिङ चलिरहेको छ, त्यही साउन्ड सुन्न सक्नुहुन्छ है। ओ my goodness भन्दा कस्तो घाम लगाएर अहिले त। यी दिदीले चाहिँ आउटफिट फेर्दै हुनुहुन्छ नपाछोस् भनेर त्यो मकैले। यी मम्मीको फेरि यता छुट्टै चल्दैछ। यो सबै मेरो सर्टहरू लाएर आउनुभयो।
कति अन्तर्राष्ट्रिय विजेता त्यसै
के अन्तर्राष्ट्रिय बेइज्जत होइन,
हाम्रै लुगा लाएर।
राम्री भएर आउनुभयो त। अनि बारी आउँदा नि मेकअप गरेर आउनुपर्छ।
पहिला हेऱ्यो आली कान्ला काट्नु पऱ्यो। हो त्यस्तो साग रहेछ क्या।
अब के के काट्ने के के नगर्ने अब हेर्दै जाऊँ है। धन्नै धन्नै माछा मरेको। के हो त नि यस्तो मम्मी यता फुल जस्तो नि छ। के हो गाइज, कमेन्ट गर्नु होला, यो फुल हो कि खानेकुरा हो कि के हो, I don't know है। ल आधी घन्टा जस्तोमा भ्याइन्छ होला यति खनेर चाहिँ। अब चाहिँ अब खन्नतिर तर्खर लाग्दैछौँ हामी चाहिँ। मम्मीहरू चाहिँ कपडाहरू मिलाउँदै हुनुहुन्छ। अब चाहिँ यहाँ आली काल्न के के उस गर्ने भन्नुभएको छ, घाँस काट्दै हुनुहुन्छ। मम्मी घाँस काट्दै
अँ घाँस काटेको भैँसीलाई घाँस काटेको हो कि।
गोरुलाई होला नि, तँ गोरुलाई भन्नुहुन्छ क्या अरे, गोरुलाई घाँस काट्दै अरे।
अँ यो खालि क्यामेरा ठडाएर बस्ने गोरुलाई हालिदिनु पऱ्यो क्या घाँस।
गाह्रो छ गाइज।
मकै बिक्री हो।
ल है, सुरुमा चाहिँ दिदीले चाहिँ यहाँ विकासे मलहरू चाहिँ यो मकैको फेद फेदमा हाल्दै हुनुहुन्छ। मकै बारीभित्र छिर्नु भयो, पास छ है दिदी राम्रोसँग।
अलि अस्ति नै फोहोर दिएँ मैले पाउँदा।
दिदी राम्रोसँग है, राम्रोसँग पासला। फेरि हामीले चाहिँ महँगो खेताला चाहिँ गाउँबाट मगाएको छौँ है।
तेरो टाउको हो।
जोक्स अपार्ट है गाइज। यत्तिकै घर बस्नु भन्दाखेरि चाहिँ, यत्तिकै घर बस्नुभन्दा चाहिँ जाम दिदी भनेर दिदीलाई पनि उठाएर लिएर आएको। हाम्रो दिदी चाहिँ मेहनती हुनुहुन्छ होइन दिदी?
के हो त नि त्यो?
त्यही भनेर सोधेको कि यो चाहिँ के हो भनेर दिदीले पनि भनिराख्नु भएको छ। मलाई पनि थाहा छैन, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला।
के हो र? त्यो फुल तरुल हो नि।
गाइज। त्यो चाहिँ फुल तरुलले मम्मीले भन्नुभएको चाहिँ खाने त होला नि अब तरुल भनेपछि होइन। त्यही छ। गन साउन्ड अझै पनि सुन्दै हुनुहुन्छ होला होइन, अघि नै मैले एक्सप्लेन गरिसकेँ यो गन साउन्ड के हो भनेर चाहिँ। तल चाहिँ आर्मी क्याम्पमा ट्रेनिङ चल्दैछ क्या, भर्ती भएकोहरूको होला नि त, पास आउट भइसक्यो कोहीको, अब कोहीको अब बन्दुक हान्ने ट्रेनिङ चल्दैछ, यस्तै छ। कहाँ हराउनु भयो दिदी त? मकै बारीभित्रै हराउनु भयो। गाउँतिर त डेन्जर ठुल्ठुलो हुन्छ नै दिदी है, गाह्रो हुन्छ है गाउँतिर झन्। ओहो एउटा चप्पल गाइज, एउटा चप्पल उल्टो भएर अर्को सुल्टो बनाउनु लाग्यो, गुल्टेर यसमा धरी उल्टो नै भयो।
गाह्रो छ हौ गाह्रो। हैट, यो घाँस चाहिँ यहीँ मल बनाउनु छोडिदिने मम्मी?
मल बनाउनु छोड्ने कि झार घाँस।
ए पहिला झार उक्काएर खन्ने हो कि के गर्ने हो?
तेरो काम झार उक्काउने।
अँ
आज त गोर खोज्यो हुन्छ।
झार उक्काउने हो। ओके छ त, झार उक्काउने अरे अब चाहिँ मेरो काम चाहिँ। अनि खन्नु पर्ला नि झ्याम्की झ्याम्ला र।
सबैले कुन त कहाँ
ल ल ल ल ल ल, अब हेर्नु होला है हामीलाई चाहिँ के के गर्छौँ भनेर चाहिँ यसो हेल्प गर्न जान्छु अब म चाहिँ।
है।
ल गाइस चाहिँ खन्ने कार्यक्रम चलिसक्यो। यहाँ चाहिँ म चाहिँ पालो कुरेर बसिरहेको छु है। यहाँ जो थाक्नुहुन्छ म अनि म पालो दिन्छु। दिदीले पहिला सुरु चाहिँ मलहरू हाल्नुभयो, अनि मम्मीले चाहिँ यो साइड साइडको घाँसहरू काटेर चाहिँ मलको लागि उता थन्काउनु भएको छ, एक ठाउँमा थुप्रो बनाएर राख्नु भएको छ है। अब यहाँ चाहिँ त्यो काम सकेर चाहिँ यहाँ खन्दै हुनुहुन्छ यी। ल है ल है, म चाहिँ यहाँ सुटिङ हान्दैछु दुईजनाको क्यामेराम्यान, ड्रोन सट हान्छु है म चाहिँ यहाँ मकैबारीभित्र।
झ्याउ हुन्छ है दोहोरो खानु त।
ठुल्ठुलो भएर झन् पास्ने कि है, यस्तै छ। अब
घरको क्यारी हान्ने हो।
खन्ने बेला भइसक्यो गाउँतिर दिदी, गाह्रो छ हौ गाउँतिर। अब बिस्तारै बिस्तारै खन्ने होला नि है। मकै खन्नको झ्याउ हो कि के हो? के गर्दा झ्याउ हुन्छ गाउँतिर काम गर्दाखेरि?
काम गर्दा सबैहरू हुन्छ।
जे गर्दा नि झ्याउ हुन्छ, तँलाई यहाँ बसेर खान पाए हुन्न।
यो र धान थन्काउनु होला है झन् गाह्रो त,
जेमा नि गाह्रो हुन्छ, खाना मात्रै सजिलो।
नमिठो भए त गाह्रो हुन्छ नि त खाना नि, हो कि नै मम्मी?
मिठो मिठो खाना मात्रै सजिलो हुन्छ।
हो, म चाहिँ डिस्टर्ब गरिनँ है अब मकै खन्ने मान्छेलाई। अब मच्छरले टोक्छ के गर्छ पास्छ। ल मम्मीहरूलाई चाहिँ खन्न दिन्छु एकछिन चाहिँ। सो गाइज हामीले चाहिँ खनेर पनि सकिसक्यौँ। दिदी यहाँ थकित अवस्थामा हुनुहुन्छ। दिदी थकेला है, भैया जस्तो देखिनु भयो। खाइके पान बनारस वाला
आयो पानीपुरी झटपट्टै
दुनोट आयो, दुनोट हो क्या त्यसरी। ल खनेर झारसार उक्काएर अनि चाहिँ विकासले मलाई हालेर पनि सकिसक्यौँ। मम्मी चाहिँ साग खोज्न जानुभएको छ उता।
उहाँ गएर बल्ल सिधा भयो गाठे त्यो जहाज।
जहाज जहाज
त गिद्धले छोयो भने के हुन्छ?
ठोकिन्छ के भने एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट, एक्सिलेन्ट हुन्छ, एक्सिलेन्ट।
एक्सिडेन्ट। हेर्नु कस्तै अघि अघि हिँड्यो।
त्यो साउन्डले गर्दा त नि भाग्छ होला नि, ठोकिन त खासै ठोकिन्न होला, झुक्केर ठोकियो मात्र। अब चरा चाहिँ अब बहिरो रहेछ भने चाहिँ हो कि होइन? हो। ल गाइज अब मम्मीले साग भेट्नुभयो कि नै? अब एकछिनमा घर जान्छ, हात सात फोहोरो छ हेर्नु त, यो चलाउन नि टुपुक्क समातिराखु। ल दिदी अब घर गएर हात सात धोएर टक्क लाएर भेटौँला होइन? बाई बाई गर्नु किन हजुर अल्छी लाएर बोल्नुभयो? Bye bye. हामी चाहिँ बारीमा गएर धरी आइसक्यौँ है, यसो मुखसुख धोएर फ्रेस भएर बसिरहेको छौँ। अब हामी चाहिँ खाजा लिन जाँदैछौँ भनौँ न, म चाहिँ खाजा लिन जाँदैछु। पसल जाने बाटो फेरि खतरा। यहाँ चाहिँ ठुल्बा ठुलमम्मीको घर है, अस्ति मन्दिर जानु थियो नि सँगै, उहाँ ठुल्बा ठुलमम्मीको घर। अब म चाहिँ पसल जान्छु है, बवाल ठाउँ देखाउँछु म हजुरहरूलाई। झाडी झाडी यस्तो छ बारी। ओइ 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 ओइ, नपास नपास नपास। अब खाजा खाने बेला भइसक्यो बिरालो। अब के के हुन्छ हेर्दै जानु होला। ठुल्बा ठुलमम्मी, म त बारी बारी आएँ।
तिमीहरू बारी बारी नभएको
ल खाजा लिन आएको म त
खाजा लिन आउनु त्यस्तो।
बारी बारी। ल खाजा खानुभयो?
थाहा छैन, यहाँ भर्खर पाहुना आएर जानुभयो, हामी त फेरि हेर्दै बसेको।
ए
हाम्रो गाउँतिरका दिने नचा रहेछ, अनि हेर्दै बसेको कि।
ए ठ्याक्क ठुल्बा ठुल्मम्मी नि बाहिरै बस्नुभयो रहेछ है। बारीमा गएर आएको के मकै दोहोरो खनेर
अँ
ए
थकैलाई अब खाजा खाने भनेर।
ए दोहोरो खाने हौ।
अँ
ल ल, खाना खाना।
ल खाजा दिनु पऱ्यो अब हामीलाई यहाँ।
ल ल, दिदी के लैजाने?
के कुन चाहिँ
कोक दिनु न
को को गएको थियौ नि मकै खन्न?
दिदी, म मम्मी।
यो बाहिर भित्र हालेको छैन कि कोक चाहिँ?
चिसोवाला छैन?
छ छ छ।
ए छ छ छ।
ल गाई चाहिँ पसलमा अब किन्न आउनु हजुरहरू पनि नजिक हुनुहुन्छ भने ठुल्बा ठुल्मामी। ल ठुल्मामी प्रमोसन भयो।
नजिक हुन भन्दा नि हामी त पसले बेच्ने भनेको क्या, छिटछिटो कोही किन्न आए।
बेच्दिने रे, बेच्ने अब किन?
अँ अँ
अलि टाइमको लागि, सधैँको लागि?
सधैँको लागि।
सधैँको लागि बेचिदिने हो।
अँ
ल गाई चाहिँ यदि तपाईँहरू नजिकै हुनुहुन्छ र पसल खोज्दै हुनुहुन्छ भने ठुल्बा ठुल्मामीले पसल बेच्ने रे, ल सम्पर्क गर्नु होला।
अँ छिटछिटो फेरि ढिलो भयो भने त हुन्न। अब यति 10-12 दिनमा।
बेचिहालिदिने।
अँ
ए
10-12 दिनभित्रमा भेट्न पऱ्यो कि हामी।
यस्तो सजिलो भएको थियो नि हामीलाई यहाँ झन् ठुल्बा ठुल्मामी भएर।
अँ त नि कि अब 10-12 दिनमा बेचेर छोराछोरी छिटो जानु पऱ्यो नि।
ल भनिदिउँ कहाँ जाँदै हुनुहुन्छ भनेर।
अँ
ल ठुल्बा ठुल्मामी चाहिँ अस्ट्रेलिया जानुहुन्छ अब चाहिँ केही महिनामा, केही महिना भन्दा नि एक महिनामा छिटै जानुहुन्छ।
के अब 15, 16, 16-17 दिन चाहिँ
ए 16-17 दिनमा जानुहुन्छ अरे। अनि त्यही भएर चाहिँ पसल अब हेर्ने मान्छे नै हुनु भएन, सबैजना उतै हुनुहुन्छ नि त, छोरा बुहारी छोरी ज्वाइँ सबै उहीँ हुनुहुन्छ। अनि उहाँ भेट्न जाँदै हुनुहुन्छ ठुल्बा ठुल्मामी। अनि पसल हेर्ने कोही नभएर चाहिँ बेच्न खोज्नु भएको, फेरि कारण पनि सोध्नुहुन्छ नि त अब किन्ने हो भने। ल तपाईँहरू चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला है ठुल्बा ठुल्मामीलाई।
दिन्छौँ, मिलाएर दिन्छौँ।
ल मिलाएर अरे।
मिलाएर दिन्छौँ, छिटोभन्दा छिटो दिन्छौँ।
ल छिटोभन्दा छिटो कमेन्ट गरिहाल्नु रे,
ल
कोही किन्ने छ भने
भोक लागिरहेछ अझै खाजा दिनु न, चटपट खाने अब भुजा सुजा।
भुजा लैजान्छ।
ल गाइज अब हाम्रो चाहिँ चटपट चटपट मुकबाङ हुन्छ आज चाहिँ।
हामीले फेरि सामान पनि अब बन्द गर्ने भनेर सामानहरू थपेकै छैन कि।
सामानै थपे छैन कि सामान अब।
ठिक छ, अब 10-15 दिन त रहेछ नि।
हो त नि, त्यही भएर छिटो छिटो बिकेदेखि अलि आनन्द हुन्छ भनेको।
ल कमेन्ट गर्नु है तपाईँहरू किन्न चाहनुहुन्छ र यदि नजिकै हुनुहुन्छ भने।
ऊ भुजा त्यहाँ छ है बुढो, ऊ भुजा।
लोकेसन चाहिँ खतरा हो, रोड यहीँ छ गाइज। ए सिटी बस त यहीँ हिँड्छ अब।
अँ अँ सानो भयो नि
यो त सानो हो।
सिटी बस आउँदा ठ्याक्क टाइमिङमै देखाउन पाएँ कि मैले।
पसलतिर।
ठुलो मम्मी बाटोमै छ भनेर देखाउन पाएँ, हेर्नु गाडी आएर।
हजुर। त नि
ए सिटी बस यहीँ, दोकान यहीँ।
चाहनुहुन्छ भने छिटो छिटो आइदिनु होला।
के सानो सानो रहेछ क्या छोटो भुजा त।
हुन्छ के भएन,
कतिवटा भयो?
हामी सामान राखेको छैन कि,
एउटा मात्र दिनु। के भएन।
बरु मिलाएर दिन्छौँ भाडा पनि सबै कुरा।
ल
हामी अब घर हेर्ने मान्छे चाहियो।
घरै बेचिदिने कि पसल मात्र?
तिनवटा कोठा घर पसल तल तलदेखि
ए फर्स्ट फ्लोर सबै बेच्न खोज्नु भएको रहेछ, पसल मात्र नि होइन। बस्न खानाको टेन्सन नगर्नु, तलधरि कोठाहरू छ।
तल तल
ल चाउचाउहरू दिनु न।
तल किचन सबै कुरा छ।
सबै छ। ल
आउन मन लागेदेखि आइहाल्नु होला।
तपाईँहरू चेक गर्न धरी आउन सक्नुहुन्छ है। मन परे लिनु, नमन परे नलिनु, अब के भन्नु होइन,
आफ्नो
आफ्नो खुसी हो त्यो त त्यति।
आफ्नो खुसी हो त्यो चाहिँ, हजुरको खुसी हो। हेर्न आउन सक्नुहुन्छ। कहाँ भन्दाखेरि खाल्टे मसिना, खानेपानी बोरिङ भन्दा 2-3टा घर अगाडि हाइवेमै छ। ल प्रमोसन त भइहाल्यो, ठुलो
हाइवेमै छ, सुविधा छ सबै कुरा,
सुविधा छ
बसको पनि सुविधा छ, प्लस सबै कुरा सुविधा छ।
सबै।
सबै कुरा छ नि, कोठा सोठा।
ल मलाई चाउचाउ साउचाउ दिनु न,
कुन चाहिँ?
क्विक्सतिर दुइटा। गाई चाहिँ अब एकछिन अब मुकबाङमै गएर भेटौँला। सो गाई चढियो कस्तो छ है। ल मेरो चटपटे मुकबाङ फेरि सुरु भइसक्यो, भोक लागिरहेको छ, खाएँ है। चियर्स गाइज। अलि नुन नखाने क्या मम्मी। चियर्स। ओ दिदी साउन्डै आएन, म्युट भयो।
घर आउँदाखेरि भुजा चाउचाउ देखेपछि बनाइहाल्छिस् के अरे जिते।
अँ झ्यापझुप लाएर बनाइहाल्थ्यो यिनले।
खस्ले फस्ले मलाई पनि मिठो हुन्थ्यो।
बनाइहाल्छौ भयो त।
खानेकुरा त जित्यो त अनि फास्ट हो नि।
भात सात ट्याक्टुक भुटिहाल्ने हुनु, चाउचाउ भेट्यो भने। खाजा खायो भने
कति बज्यो?
1-1.5 घन्टा पछाडि त हो। गाइज खाजा खाँदा खाँदै माइजू आउनुभयो। ल माइजू स्वागत छ मेरो भ्लगमा फेरि पनि।
धन्यवाद हजुरलाई।
ल माइजू भन्दाको मुखबाङ, ल चियस माइजू। चियस। दारू चाहिँ होइन है, कोको है। फेरि दिउँसै माइजू चिया पुग्नुभयो भने अरे के छ
फेरि मामाले हेर्नु कराउनुहुन्छ होइन।
माइजू, सन्चै हुनुहुन्छ नि?
हजुर हजुर, म हेरेँ।
माइजू लजाउनु भयो।
मैले कुर्सी सार्छु क्या।
आउनु न यता, के हुँदैन। माइजू लजाउनु भयो। माइजूको कसैले अनबक्सिङ हानौँ न त अब।
भन हान लाज लागिसक्यो है।
हानौँ न, हानौँ, के हुँदैन। माइजू चाहिँ मामु घरबाट आउनुभएको है, स्याङ्जाबाट भर्खरै।
अनबक्सिङ
अनि बिहान हिँड्नुभएको, अहिले आउनुभएको माइजू टाढाबाट। माइजूको अनबक्सिङ त यहीँ भयो त। अर्ग्यानिक तरकारी बोकेर आउनुभएको छ माइजू चाहिँ होइन। हेरिदिउँ न तपाईँहरूलाई पनि लाग्ला के हो फेरि।
ए पलासिया चिन्ने।
देखिसकेँ है।
यहाँबाट देखाइदिएँ के के हो माइजू भन्नु त।
भयो, म हजुरले भन्नु।
सिमी हो कि बढी हो यो?
सिमी।
सिमी अनि यो साग, के को साग हो माइजू?
फापरको साग।
फापरको साग। ल है, हेर्ने मान्छेलाई नि के होला के होला जस्तो हुन्छ नि त, भनिदिइहालेको कि नै।
अँ
ल गाई चाहिँ अब खाएरै भेटौँ ल अब। ल बाई बाई माइजू।
बाई।
हेलो, माइक हो यो?
स्वागत छ माइक। यता हेर्नु
हेलो, वा यस्तो माइक मलाई कस्तो मन पर्थ्यो।
हो,
यसलाई यहाँ ल चप्काउनु मिल्दैन कसरी?
मिल्छ, म्याग्नेट छ।
ए भयो।
ए गरिदिनु, त्यतिकै राख्यो नि हुन्छ। कि भित्र जाने कि बाहिर जानु, ढोकामै बस्नु। ल दिदी,
हेलो भाइ, ल भाइलाई बधाई छ।
welcome to my vlog.
Thank you so much. अब त राम्रो देखाउने होला भूत जस्तो भए पनि, फेरि झन् भूत जस्तो देखाउला है तिमीले।
सृष्टिभट यता हेर न, खोइ स्वागत छ तिमीलाई मेरो भ्लगमा फेरि।
Thank you.
अनि कहिले हो त नि दिदी यति राम्री भएर?
भर्खर भर्खर
हो भर्खरै आउनुभएको? कहिलेसम्म छुट्टी हो?
आइतबार।
यता बस्नु नचलिकन हिँड्नु न। हो यता राम्रो हाल। आइतबार जाने ननाच्नु न, माइक लिनु न हातमा, अलिक क्वालिटी राम्रो हुन्छ।
यस पोडकास्ट गरेको म यसरी बोल्छु, मलाई क्वेसन सोध म एन्सर दिन्छु।
यता आउनु न, यता राम्रो आएको छ कि नचली हिँड्नु न।
फुल इन्टरभ्यू लिन लाए चाहिँ। तर कति सानो रहेछ त क्यामेरा, म त यत्रो यत्रोसम्म त होला सोचिरहेको थिएँ।
जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ। त्यो त गोप्रोहरू एक्सन त्यो हुन्छ नि हेलमेटमा माथि लगाइदिने
ए अँ, त लास्टै सानो रहेछ, लास्टै सानो, तर माइक जत्रै छ, माइक जत्रो पनि छैन होला।
हो। अस्ति गएर हेर्नु भएन डब्बामा,
अँ बाहिर मात्रै हेरेको, बाहिर त ठुलै देखेको थियो।
गाई चाहिँ पछाडि पर्दा हाल्दै हुनुहुन्छ, त्यही भएर त्यस्तो भएको।
होइन बाहिर यस्तै हो।
के छ दिदी अनि?
ओहो वाओ वाओ, कस्तो राम्रो, कति राम्रो।
अलि त आउनु ढोका देखियो।
हामी भाइले आफूले कपाल काटेर हिरो भएर आएर हेर त दिदीको यस्तो भर्खरै सुतेर उठेको।
एक्लै एक्लै घुम्न जाने ठिक छ, एक्लै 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 घुम्न जाने ठिक छ, एक्लै एक्लै जानु ठिक छ।
कहाँ घुम्न गएँ आफू नि, आफू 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 त ग्याङै बोकेर जाने अझ।
ल दिदी,
कस्तो राम्रो, कति राम्रो, वाओ, कस्तो क्युट लाग्यो।
मन पर्यो?
मलाई चाहिँ मन पऱ्यो है।
ल बधाई छ दिदीलाई नि।
ल मलाई नि बधाई छ। अब यहाँ खिच्ने मै नै हो यहाँ यसमा।
माइक फेभरेट हो क्या? माइक फेभरेट हो क्या दिदी?
मलाई कस्तो क्युट लाग्थ्यो यस्तो वाला, कस्तो मन पर्थ्यो क्या।
ल ठिक छ। दिदीहरू पनि अब जबबाट आउँदै हुनुहुँदो रहेछ, भर्खर भर्खर दिदीलाई च्याप्प समातेर गरिहालेँ।
च्याप्प समातेर छ्याप्प भिडियोमा क्यामेरामा खिचिहालेको।
च्याप्पै आएँ म गर्ने
हेरिरहेँ मैले पनि माइक लाएर।
ल दिदी, ल अहिले भेटौँ है त।
हस्।
गाइज चाहिँ दिदी चाहिँ अब टोपी उडाउन जाने रे कन्भोकेसनमा, त्यही भएर चाहिँ यहाँ चाहिँ सारी रोज्दै हुनुहुन्छ। सारी लाएर आएँ भने दर्याम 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 दर्याम।
भोलि अट्छ क्या माथि ब्लाउज त है।
23 गते रे।
23 गते। हजुर
यता हेर्नु त, अलि यता आउनु न, खै छाड्नु न, यता जानु न यता।
होइन चितवन
ल ल ल ल, कुन सारी लैजाने हो दिदी?
थाहै छैन, त्यो रोजाइ रोजाइ छौँ, साडी नै नपाइएर आपत छ। शुभेच्छाले शुभेच्छाले।
हो कतिको एक्साइटेड हुनुहुन्छ त नि? अनि
ए एक्साइटेड एकदमै छैन म, केही पनि छैन।
छैन टोपी लाउन पाउँदा धरी, उडाउन पाउँदा धरी
पहिला थियो, अहिले छैन, मतलबै लाग्छ छैन केही।
किन यस्तो भन्ने?
खै
दिदी चाहिँ यहाँ सारी रोज्दै हुनुहुन्छ है।
मलाई यो कन्भोकेसन यो राम्रो, तर म लगाइसकेको अस्ति, त्यही भएर म त यो ठिक्क पर्फेक्ट थियो क्या, सिम्पल कस्तो राम्रो।
म लगाइसकेँ, किन लाएँ?
यो त नि बिहामा जाने जस्तो छ त यो चाहिँ।
कुन यो?
अँ यही सिम्पल राम्रो थियो त।
अलि हेरौँ लगाएर। यो मैले उसमा लगाएको छु क्या पहिले तिजमा, नभए त यो पर्फेक्ट थियो क्या। किन लगाएको हो क्या मैले त्यति बेला? छ्या, किन लगाएँ मैले त्यति बेला?
दिदीलाई फोटो हाल्नु छ नि त, त्यो तिजको फोटो भएर। यो सारीमा चाहिँ तिजको ए बोल्ने आएन।
टिकटकमा।
दिदीले चाहिँ पहिले फोटो खिचिसक्नु भएछ यो सारी लगाएर, अनि त्यही भएर चाहिँ अर्को सारी खोज्दै हुनुहुन्छ हो कि नै दिदी? त्यही होइन टेक्निक। फट्टा हुनुहुन्छ क्या दिदी, फट्टा।
त्यही भएर गाह्रो छ सुरक्षालाई।
दरेम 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 दरेम। गाह्रो छ हौ केटीहरूले, हामी जस्तो केटाहरूलाई त अनि कट्टु र प्यान्ट लाएर दुगुर्दै हुन्छ। हुन त अब भेनाहरू अब राम्रो राम्रो हिरो भएर आउने होला नि, अनि दिदी हिरोनी बनेर जानु पऱ्यो नि त नि।
हजुर होइन, हरियो
अनि नजिकै भए त अब भेनाहरू हेर्न जानुहुन्थ्यो क्या, टाढा रहेछ, दिदीले लैजानुहुन्न।
केही छैन, म फोटो खिचेर तिमीलाई देखाइदिन्छु एकदम।
साँच्ची हो?
कुन चाहिँ मन पऱ्यो भन बरु।
ल ल ल ल, तक्लु भेना हुनु पऱ्यो, त्यही हो, अरू मलाई थाहा छैन।
टक्लु त अलि छैन होला, टक्लु नै त अलिक छैन कि
ल दिदी यहाँ सोरुम जसरी हेरिरहनु भएको छ।
अस्ति हेरेर गएको फेरि हेरेर बेला त अहिले नगर।
अब दिदीले सारी लगाउनुहुन्छ होला, यसो हेरौँलाई त अब कस्तो कस्तो देखिँदो रहेछ भनेर चाहिँ। ल गाई चाहिँ दिदीले चाहिँ अब कन्भोकेसनमा गएर भेना लिएर आउने रे, त्यही भएर यहाँ चिटिक्क भन्नुभयो।
ल एउटा खिच्दै त फुल खिच्दै यस्तै हेर।
दिदी
कन्भोकेसन नगर भेना लिएर आउने रे, बाँडिरहेछन् के अरे त्यहाँ पुरा टिपेर ल्याऊ होइन।
ल है दिदीको आउटफिट चाहिँ क्या यत्तिकै त अड्किने, लिनु न हातमा लिनु।
यसो अड्काउँछु है म, अड्काउँछु पनि म बोल्दिनँ नि त।
हजुर मात्र बोलेको आउँछ क्या फेरि, बोल्दिनँ रे।
ओए गयो, नहाल खान्छ। आयो मेरो पेटदेखि निस्क्यो।
भए त नलगाउनु, हातमै लिनु।
ल ओके,
फ्याट्ट गर्छ है त्यो भुत्ला तन्केर
ल
राम्री बन्न पर्ने रे। बोल्नु न खोइ, पोज मात्र हो। यता फोटो सेसन चल्दैछ नि, यता अडियन्स।
ल म फेस छोप्छु ल।
फाइनेन्स
कसरी नगरौँ, यता फर्किन्छु बरु।
त्यही गर्नु पऱ्यो।
माइक दिनु होला, म बोल्छु यता
अलि उता घुम्दा अझै
दिनु न यसो।
रोक अहिले दिन्छु। यता
ल गाइस चाहिँ देख्न सक्नुहुन्छ अब
बढी भयो थोरै अझै उता, अनि यता फर्किनु। त्यो उता उता छैन, अनि यता फर्किनु।
दिदी अब मोडल भएको अवस्था यहाँ चाहिँ।
अलि बढी भयो,
ओ my God
भयो
यो पिङ्क ल, पिङ्कै राम्रो देख्यो है दाइ।
यो राम्रो छ है?
नै
छैन। ल कुन रिकमेन्ड गर्छौ तिमीले? ल भन, कुनै पनि गर्दिनँ।
दिदी अब भेनाहरू त पुक्लुक पुक्लुक ढल्ने भयो नि त।
अलि यता देखाउ त फुल हेरौँ त।
ल ल ल ल हेर्नु,
भेना त होइन आफै ढल्न छ मलाई, तर के नै अहिलेसम्म ढल्दै छैन।
नाच्दै बस्नु दिदी, कहिले भिडियो खिच्दैछ कहिले चाहिँ फोटो खिच्दैछ।
ब्रो लान मिल्नु पर्ने कि मैले एउटा भ्लगर लिएर जान्थेँ, एउटा क्यामराम्यान लान्थेँ, एउटा साडी लगाइदिनलाई।
अनि
लानु भयो क्यामेराम्यान लानु, सरलाई लानु हो।
सब चाहियो दिदीलाई। दिदी सुन्नु न सुन्नु न, अनि आउँदाखेरि चाहिँ भेना नि लिएर आउने हो क्या, पुरा एउटाले भ्लग बनाउने, एउटाले भिडियो बनाउने, एउटाले चाहिँ सारी लगाइदिने रे, मेकअप गरिदिने रे।
तिमी बाहिर हुन्छ कहाँ हुन्छ थाहै छैन। एकदम हो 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 हो
क्रिएटर कम्बो खोज्नु भयो दिदीले। अब त्यस्तै भेना खोज्नु कि एउटा सारी लाउन पनि जान्ने, क्यामेरामा फोटो खिच्न पनि जान्ने, भ्लग नि गर्ने,
ओहो सबै जान्ने ओभरअल। कहाँ खोजौँ? तिमीहरू खोज न, भाइहरू भएको के काम?
यस्तो तक्लु भेनाहरू हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु है।
भाइहरूले खोजेर सिकेको। अँ क्राइटेरिया नै टक्लु छ अनि कहाँ
अनि
टक्लुले आफ्नो पहिलाको बडीलाई लगाएर सिके मात्रै हो, त्यसरी पर्फेक्ट भएर।
ल गाइस यस्तै छ होइन।
कस्तो छ कुशल ब्रो, यो लाउँदा हुन्छ? कुन रिकमेन्ड गर्छौ?
एकचोटि अर्को लगाएर निस्किनु न, मलाई सोध्नु भयो अब
मलाई छैन, म तिमीलाई फोटो देखाउँछु मेरो।
अर्को लगाउने कि लगाउने भन्नु, मैले लगाउने होइन, मैले देखेँ कस्तो हुन्छ थाहै छैन। उ त सृष्टिलाई भन्नु न अब लगाइराख्ने मान्छेलाई कुन चाहिँ रिकमेन्ड गर्छौ भनेर। यो पनि राम्रै देखिरहेको दिदी, खै यहाँ आउनु न। अनि यत्रो घन्टा एक घन्टा लगाएर साडी लाउने अनि चाहिँ फुत्त खोलिहाल्ने हो क्या।
मलाई त्यो भएन, अब टिकटक बनाऊँ।
ल नाच्नु।
भइहाल्यो, मान्छेलाई हाल्छु जे पनि।
दिदीको एक्साइटमेन्ट लेभल हेर्नु त, आमा कहिले यसरी बिहा गर्न जाने दिदी, बिहे खाने कहिले दिदी? दिदी जनता जान्न चाहन्छन् कहिले हो बिहे हजुरको?
आजै भर्खरै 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 खोजेर आऊ।
ए 50-50 है सृष्टि रेज।
टक्लु
तक्लु भेनाले अब
टक्लु भेनाले
भेनाको क्राइटेरिया नै तक्लु बनाइदियो कि अब के यस्तो सृष्टि।
कुशलको लागि भने टक्लु बनाउनै पऱ्यो।
तक्लु भेना हुन्छ कि नै? हुन्न अरे सृष्टिलाई चाहिँ।
केही छैन, दुई दुईवटा खोज्दै तिम्रो भन न, के गीत चाहियो?
एउटा गीतमा डान्स हान्नु न, डिजे हान्नु न, यो यो यो
यो यो यो यो छ्याप्पै हो छ्याप्पै
झ्याप्पै आइनमा गर्ने लर्क उडेर।
एउटा गीत गाउँछु ल दिदी नाच्नु।
ओए सृष्टि बनाउन मेरो सानो बहिनीलाई कति राम्रो खिच्छ है।
टिकटकै चलाए नि क्रिएटिभ हुन्छ।
अहिले त मेरो भिडियो बनाइदियो त हेर्छु म।
दिदीलाई फोटो भिडियो जति खिचे नि थाक्नु हुँदैन क्या।
फुल मेरो भिडियो बनाइदियो ल, पुरै तलसम्म हेर्छु।
अनि कसको बुके लिएर हिँड्नुभएको थियो नि दिदी?
मेरो कोही कोहीको।
अस्ति मदर्स डेमा धरि त्यही बुके लिएर हिँड्नु थियो, अहिलेसम्म ओइला छैन है। कसको यस्तो माया। आमामा यता देख्नु न, आमामा टिकटकरहरू गाह्रो छ हौ टिकटकर भन्न। सृष्टि भट्ट, सृष्टि भट्ट
हजुर।
सन्चै छौ?
अँ यार सृष्टि, त्यो पिङ्क भन्दा त्यही पिङ्क राम्रो है, साधन छ।
एकदम।
ल बाहिर लिएर जान्छु म।
ल त्यो कपिराइट लाग्छ, त्यो उस गर न, बन्द गर न गीत चाहिँ।
खै सृष्टि खिचोस् मेरो, मलाई म भित्र गएँ ल।
ल दिदीले अर्को आउटफिट चेक हान्ने हो कि के गर्ने हो नगर्ने रे। अब कन्भोकेसनको लागि चाहिँ दिदीले चाहिँ साडीहरू चेक गर्दै हुनुहुन्छ, फोटो खिचेर हेर्दै हुनुहुन्छ है त। ल अब कुन हुन्छ फाइनलाइज के हुन्छ, अब दिदीले अब कुन रोज्नुहुन्छ अब दिदीलाई पनि थाहा हुन्छ। ल अहिले चाहिँ यति नै गरौँ ल है। हस् हस् गाइज।
किन हुन्छ कि
ल गाइज चाहिँ यहाँ दिदीको पोल खोलिदिएँ है।
जहिले नि
मेरो भ्लगमा मैले न्यु इयरको दिन चाहिँ पोल खोलेको। ए दिदी,
हेर्दैन, यत्तिकै राख्छु म त्यो काम लाग्ला कहिले काहीँ भनेर।
दिदी
राम्रो लाग्यो भने चोरिहाल्छु नि।
दिदी रङ्गे हात पक्रेँ है मैले। यो के देख्दैछु म?
त्यस्तो नबनाउन। मैले जान जान दिएको त म भ्लग बनाउन नयाँ भागिसक्छु त्यति बेलासम्म।
हामी चाहिँ यहाँ चाहिँ भ्लग हेर्दैछौँ है, भ्लग, न्यु इयरको भ्लग।
कहिले फेरि
खै कहिलेको यहाँ यी जन्ती बसेर फिल्म भन्दा चाहिँ मेरो भ्लग हेर्दैछौँ।
हो बरु भोटिङ गर्नु पऱ्यो मेरो साडीको लागि यहाँ बसेर। कसले कसलाई भोट दिने ल भन त।
भयो धेरै राम्रै हुन पर्दैन, फेरि भेना उठाएर लिएर आउने हो र।
सबै एकुन्टा साडी हाल अनि जुनमा लाइक बढी आउँछ त्यही।
अँ ल त्यही गर्नु पऱ्यो पहिले। अँ भन त के भन्छौ कुशल?
यो त कहिलेको? ए हामी चाहिँ यो चाहिँ बेङ्नास्थल जाँदाखेरि
ब्रो भोटिङ गरौँ मेरो साडीको लागि।
कस्तो के भोटिङ दिउँ भन्नु, भेनालाई जुन मनपर्छ त्यही लगाउने नि।
कुन चाहिँ साडी
अब भेना भेट्न जाने होला के अरे पक्कै कन्भोकेसनमा भेना आउनुहुन्छ,
पहिला भिनाजु खोज त्यसपछि चुज गरौँ।
त्यही भएर त यस्तो गाह्रो भन्नु त एउटा लाएर हिँडिहाल्नुहुन्थ्यो नि।
मलाई जान्थेँ नि।
ए ठिक छ ठिक छ, जो राम्रो हो उसलाई उठाएर लिएर आउनु है कि तक्लु जो टाउको हेरेर लिएर आउने हो?
हस् एकदम पहिला त त्यही हो, जसको टाउकोमा एउटा कपाल छैन त्यसैलाई।
भनेपछि टोपी नलाउँदै छान है।
टोपी लासी फेरि तक्लु हो कि होइन छेकिन्छ।
टोपी लाएको
पहिले हेर्दै गर है तिमीहरू, स्क्यान गर्दै गर यस्तरी।
हस् टोपी नलाउँदै भेना छान्ने रे पहिल्यै। यी दिदी यहाँ माइनसमा जानुभयो।
के लाग्यो टप छ कि सर्ट हो?
यो हामी बेङ्नास्थल जाँदाखेरिको, यो बोटिङ गर्न जाँदाखेरिको।
रमाइलो हुन्छ यसो हेर्न आफूलाई बुढेसकालमा। कहिले रमाइलो भएछ।
यो पहिला पहिला हामीले फिल्म हेर्थ्यौँ नि त्यस्तै भयो होइन, टिभी एउटा मात्र हुन्थ्यो अनि यहाँ बसेर फिल्म हेरे जस्तै भयो।
अँ त्यही
दिदी कतिको खुसी हुनुहुन्छ अरे आज? दिदी ए किन हो र हजुर फेरि यस्तो लजाएको फेरि?
ल देखाएको छ।
हाम्रो मुखबाङ नि छँदैछ नि,
कतिमा किन भन्नु कुशल फोन?
भेट्टाएको नि बाटा
कतिमा किन भन न फोन?
बाटा भेट्टाएको नि दिदी,
त्यही त कतिमा भेट्टायो भन न।
बाटा भेट्टाएको के
कहाँ भेट्टायो भन न, हामी जान्छौँ।
क्यामेरा।
कुखुरा कराइरहेछ पछाडि।
दिदीको घर कुखुरा कराएर।
बिफोर आफ्टर चाहिँ हुन्छ बाटो अहिले। पहिला यस्तो थियो भन्नुहुन्छ भने। ए राम्रै रहेछ त मेरो फुलहरू त।
ल गाइज चाहिँ दिदीको फुलहरू हेर्नुभयो होला के अरे, अब यस्तै छ।
कस्तो राम्रो आकाश।
ल गाइज किन हो र यस्तो सेन्टी, अब भेना खोज्न जाँदै हुनुहुन्छ हजुर, एक्साइटेड हुनुपर्ने नि।
बाई। होइन म मेरो भाइलाई छोडेर जाँदैछु।
ए दिदी यस्तो ड्रामेबाज हुनुहुन्छ भने मैले फर्स्ट टाइम देखेँ यार।
सुसिना
लो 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 दिदी यस्तो ड्रामेबाज हुनुहुँदो रहेछ।
जाने भन्छु म, के गर्नु, भाइहरूले आफ्नो घरमा राखेन
ल सृष्टि भट्ट
हजुर।
मलाई।
Bye bye.
Bye bye.
ल दिदीहरू चाहिँ अब घर जाने टाइम भयो।
तिम्रो लागि ल भाइ कुशलले बोलाछन्
बोलाएको छैन। ल दिदीहरूको घर जाने बेला भयो, त्यही भएर चाहिँ यहाँ यसो बिदाई गर्न लाग्यो। ल दिदी बाई बाई।
ल भन किन बोलाएको? Bye bye.
ल धन्नै खिचिन मैले, आफ्नै घर होइन क्या।
के चाहिँ हो आफ्नै घर?
ल दिदी ल अलि कपाल नभएको भेना रोज्नुहोस्, राम्रो भेना लिएर आउनुहोस्। ल सृष्टि, ल Srishti bye bye,
टक्लु नभएको
Bye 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 bye.
bye bye. ल राम्रोसँग पढ्ने, यता हेर न, ल राम्रोसँग पढ्ने, त्यो फिरफिरे मात्रै खेल्ने होइन।
हस्, म भेनाको म दिदीको बिहेमा म 50,000 माग्छु जुत्ता लुकाएर।
ल भेना है, अहिले यहाँ डिमान्ड आएको छ सालीको, जुत्ता लुगाएर कति रे।
50,000 धेरै नै रहन्छ।
ल दिदी
आजकल छ त 1 लाख मागेर बिहे भागेको देखेछौ। हेरे फेरि बल्ल बल्ल आएको टक्लु नि जाला फेरि।
फेरि भेना भगाउलियो। ल ल ल ल ल ल ल ल शुभ यात्रा है।
ल कोहीसँग 50,000 छ भने आउनु होला।
सालीको डिमान्ड त्यस्तो छ है, दिदीको लागि त अब कति कति अब अफोर्ड गर्नै सक्नुहुन्न।
मलाई चाहिँदैन, मलाई चाहिँदैन।
ल दिदी शुभ यात्रा, राम्रोसँग गएर आउनु, कन्भोकेसन राम्रोसँग गर्नु है।
हस् बाई बाई।
अब नजिक भए त जानुहुन्थ्यो सबजना जन्ती बोकेर, अब टाढा छ गाह्रो छ, अब
टाढा नि केही छैन, लिमिट गरिदिए।
अलि तक्लु भेना चाहिँ रोज्नु होला।
ओके हजुर।
भेनाको मात्र हाइली डिमान्ड छ है, किनकि दिदी चाहिँ एक्लो छोरी हो नि त, मतलब हुन्छ नि अब छ्यामाहरू ठुलो मम्मीहरूकोतिरबाट चाहिँ दिदी चाहिँ फर्स्ट हो क्या, त्यही भएर चाहिँ फर्स्ट भन्दा पनि ठुलो जेठो हुनुहुन्छ, त्यही भएर चाहिँ अलि स्पेसल होइन।
के हो एकदम हो हजुर।
भेना हेर्न हामी चाहिँ एक्साइटेड छौँ।
ल भयो हजुर भयो, ढोक गर्छु भयो।
ढोक रे आमामामा। ल सृष्टि,
हजुर,
दिदीलाई डुबाउने हो कि भेनालाई डुबाउने हो यस्तो अहिले डिमान्ड?
मलाई 50,000 दिए नि हुन्छ, आइफोन दिए नि हुन्छ, म स्वीकार्छु।
ए के किन्ने त्यो 50,000ले? ल छिटो अहिले।
म नि दिदी बनाउनु पर्यो अब कसैलाई।
के किन्ने 50,000ले?
म खै के किन्ने, यहाँ पछि नै थाहा हुन्छ।
ल एकचोटि बाई भनौँ है सबजनाले। ल ल ल ल bye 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 बाई।
बाई by. आज खतरा मिटअप भयो हाम्रो चाहिँ।
आज चाहिँ अनएक्सपेक्टेड मिटअप, दिदी आउनु छ नि थाहा थिएन। ल ए, ल ल ल ल ल राम्रोसँग जानु है, बाई बाई।
हस् बाई बाई।
ल
ल साइड प्लिज, पछि देखो पछि भाइ।
साइड साइड प्लिज।
ओए ओए धपाउन यसलाई।
यत्तिकै चिच्चाइहिँड्ने सृष्टि त बटन।
ल बाई बाई।
ल ल ल ल बाई बाई, ठोक्नु होला फेरि ड्याङ्ग र। ल है गाइस, दिदीहरू पनि गइसक्नुभयो। हामी चाहिँ अब खानासाना खाएर बसेको, अहिले चाहिँ यस्तै 9 बजिरहेको छ। अब सुत्नुपर्ने हुन्छ, अनि चाहिँ भिडियो पनि एडिट गर्नु पऱ्यो, भोलि भिडियो जसै हाल्नै पऱ्यो। अनि मेरो पछाडि भाइ छ, ल डल्ले। ल अब त चाहिँ आज चाहिँ एन्ड गर्ने बेलामा आइस, अब के गर्नु, अब बोल, अब के बोल्नु छ भने
ल गाइज, सबैले चाहिँ माया देखाइदिनु दाइलाई होइन। अब युट्युबर सिकालेको छ रातभरि, अब रातभरि अब एडिटिङ गर्नु पऱ्यो।
अलि चर्को बोल्न, अलि कस्तो हो सुस्तो।
अब यता अब रिङ लाइट समात्ने मान्छे मै हो। ल जे पनि छ अब राम्रै भइरह।
ल गाइस चाहिँ दिदीहरू पनि जानुभयो, दिदीहरूसँग हल्का रमाइलो गऱ्यौँ, अनि बारीसारीमा गएर चाहिँ मकै गोड्यौँ, खन्यौँ, झारसार उक्कायौँ, के के गऱ्यौँ भनेर सबै देखि नै हाल्नुभयो होला। अनि डेली भ्लग चाहिँ यस्तै नै छ गाइज होइन। अब दिनदिनै लिएर आउनु कोसिस गरिरहेको छु, स्ट्राइक मेन्टेन गर्छु भनिरहेको छु है, कति दिनसम्म सक्छु let's see, सकेसम्म चाहिँ म चाहिँ स्किप गर्नु चाहिँ खोजेको छैन त्यो गाइज है। मेहनत गरिरहेको छु, तपाईँहरूले पनि अब हल्का सपोर्ट गर्नु पऱ्यो मेरो लागि। ल यति भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ मेरो ब्लग भिडियो मनपर्छ भने चाहिँ र मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See you in the next vlog. Bye bye guys, bye bye डल्ले।
Bye bye guys.